दोस्रो विशेष महाधिवेशनलाई वैधता दिने पक्षमा त्यसलाई कानुन यहाँले भन्नुभयो चाहिँ कानुनी हिसाबले पनि तपाईँको चाहिँ कानुन सम्मत वा वैध सम्मत छैन भनेर भनिराखेको छ। यो एकदमै सत्य कुरा हो। तर सँगै पार्टी संस्थापन पक्षलाई पनि के बाध्यता छ यति बेला भने यदि त्यो नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरहरूले अर्थात् गगन विश्वको पक्षधरहरूले सम्बोधन गरेको, उहाँहरू अतिथि भएको, उहाँहरूले कार्यपत्र पेश गरेको र स्वतःस्फूर्त रूपमा 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेको र अहिले झन्डै झन्डै 70%को हाराहारीमा पुगेको विशेष महाधिवेशनले लिएका निर्णयलाई वैधता नदिने हो भने नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटी भङ्ग गरेर, नेपाली कङ्ग्रेसका सबै समितिहरू भङ्ग गरेर विशेष महाधिवेशनको बहुमतले एउटा पार्टीको सेन्ट्रल कमिटीदेखि पार्टी पदाधिकारीदेखि भातृ संस्थादेखि सबै चयन गरेर अगाडि बढ्ने गरी आफ्ना निर्वाचन समितिहरू समेत पनि बनाइसकेकोले अब संस्थापन पक्ष यसमा सम्झौता गर्न बाध्य हुनेछ। संस्थापन पक्षले सम्झौता गर्छ र जसरी 2051 सालमा गिरिजा प्रसाद कोइरालाले नेपाली कङ्ग्रेसलाई टुटाएर, नेपाली कङ्ग्रेसलाई फुटाएर नयाँ पार्टी निर्माण गर्ने सन्दर्भमा जसरी गिरिजा प्रसाद कोइराला अगाडि बढ्दै गर्दा सोही कालखण्डमा पार्टी नेता कृष्णप्रसाद भट्टराईले त्यो गिरिजाप्रसाद कोइरालाले बोलाउनु भएको त्यो भेलामा कृष्णप्रसाद भट्टराई आफै पूर्ण अवधि त्यो भेलामा बसेर पार्टीलाई फुटबाट उहाँले जोगाउनु भएको इतिहास, काङ्ग्रेसको इतिहास पढ्दा त्यो इतिहास पनि पढ्न पाइन्छ। त्यसले गर्दा अहिले यति बेला अहिले तपाईँ र मेरो यो संवाद सार्वजनिक हुँदै गर्दासम्म नेपाली कङ्ग्रेसका दुवै पक्ष, विशेष महाधिवेशन पनि र संस्थापन पक्ष पनि, दुवै पक्षले संवाद गर्नका निम्ति संवाद समिति बनाएर उहाँहरूको संवाद जारी भन्ने समाचार बाहिर आएको छ। यसले गर्दा विशेष महाधिवेशनका पक्षधरहरूले लिएका सम्पूर्ण निर्णयलाई नेपाली काङ्ग्रेसले आफूले गरेको निर्णयको रूपमा स्वामित्व ग्रहण गरेर पार्टीमा त्यो विशेष महाधिवेशन पक्षधरहरूले असाध्यै पार्टीलाई चाहिँ सुसङ्गठित ढङ्गले अगाडि लैजानका निम्ति एकदम जुझारु टाइपका चाहिँ प्रस्तावहरू त्यहाँ पेश गरेका छन्। एउटै परिवारबाट दुईजना श्रीमान वा श्रीमती दुवैजना एकैपटक एउटै पार्लियामेन्टमा प्रतिनिधित्व नगर्नेदेखि भ्रष्टाचारका केस लागेका नेताहरू भ्रष्टाचारको केसमा निलम्बन हुने बित्तिकै पार्टीमा पनि स्वतः निलम्बन हुने प्रावधानदेखि उम्मेदवार चयन तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मको उम्मेदवार चयनमा सम्बन्धित कमिटीका पार्टीभित्रका क्रियाशील सदस्य साथीहरूले मतदानबाट चयन गर्नेदेखि धेरै राष्ट्रिय राजनीतिलाई परोक्ष वा प्रत्यक्ष अप्रत्यक्ष दुवै ढङ्गले प्रभाव पार्ने गरी मुलुकको अर्थतन्त्रका सवाल, भू राजनीतिक सवाल, अन्य राजनीतिक दलहरूलाई हेर्ने सवाल, यी यावत विषयवस्तुमा साह्रै महत्त्वपूर्ण निर्णयहरू त्यहाँ पेश भएका छन्, महत्त्वपूर्ण प्रस्तावहरू त्यहाँ पेश भएका छन्। त्यसलाई त्यो भृकुटी मण्डपको भेलाले पास गर्ने देखिएको छ र यसलाई नेपाली कङ्ग्रेसले स्वामित्व ग्रहण गर्दै अगाडि बढ्ने गरी र नेपाली कङ्ग्रेस नचोइटिने गरी र नेपाली कङ्ग्रेसले एकताको सन्देश दिने गरी यति बेलासम्म चाहिँ अगाडि बढेको देखिन्छ।